कोशी प्रदेशका मुख्यमन्त्री हिक्मतकुमार कार्कीले विश्वासको मत पाउनु भएको छ। सोमबारको प्रदेशसभा बैठकमा कार्कीले विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा 57 मत पाउनु भएको हो। कार्कीको विपक्षमा 0 मत परेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 5 मत तटस्थ परेको छ। प्रतिपक्षी दल नेपाली कंग्रेसले भने बहिष्कार गरेको प्रदेशसभा बैठकमा 62 सांसद उपस्थित थिए। विश्वासको मत पाएपछि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले यसै हप्तामा सरकार विस्तार हुने बताउनुभयो। उहाँले सरकार विस्तारबारे केही सैद्धान्तिक कुराहरू भइसकेको र त्यसकै आधारमा यही हप्तामा सरकार विस्तार गर्ने स्पष्ट गर्नुभएको हो। कार्कीलाई नेकपा एमालेका 40, नेकपा माओवादी केन्द्रका 13, नेकपा एकीकृत समाजवादीका 3, जसपाका 1 सांसदले समर्थन गरेका छन्। बहुमत गुमाएका दिन कि विश्वासको मत लिनुपर्ने कि राजीनामा दिनुपर्ने वा अर्को सरकार बनेपछि स्वीकार्नुपर्ने सबै पक्षमा आफूहरू स्पष्ट रहेको मुख्यमन्त्री कार्कीले उल्लेख गर्नुभयो।
भनेपछि सहज स्वीकार्नुपर्छ। यो कुरामा हामी स्पष्ट छौँ। यो काङ्ग्रेस सिङ्गो भनाइ पनि होइन भन्ने अहिलेसम्म मेरो बुझाइ छ। यद्यपि उहाँहरूको स्टेटमेन्ट आएको छैन, त्यसले गर्दा काङ्ग्रेसकै भनेर आज हामीले भन्यौँ। अनि अर्को सर्वोच्चको बारेमा तपाईँहरूको कुरा जुन आयो नि, सर्वोच्चले पर्ख्यौँ भनेर भन्नुभयो नि, विचाराधीन भन्नुभयो नि, सर्वोच्च अदालतले अस्ति 28 गतेको सोकजमा चाहिँ कुनै पनि अल्पकालीन आदेश पनि गरेन, रिट तपाईँ जारी पनि गरेन र कुनै काम कारवाही नरोक्नु भनेको हुनाले हामीले काम कारवाही रोक्नु परेन। भोलि सर्वोच्चले गरेको फैसला जुनसुकै कुरा आयो नि हामीले मान्नुपर्छ, मान्छौँ हामी।
सर्वोच्च अदालतले अल्पकालीन आदेश नगरेको र कामकाज नरोक्नु भनेकाले प्रक्रिया अनुसार अघि बढेको भन्दै उहाँले सर्वोच्चले भविष्यमा गर्ने कुनै पनि फैसला मान्ने बताउनुभयो।